सत्ता गठबन्धनमा खटपट, देउवा र नेपालबीच अर्थपूर्ण भेटघाट। मेरो नाममा कसले कारोबार गर्यो मलाई जानकारी छैन। सलाम नगरेको भन्दै अर्थ मन्त्रालयभित्रै हवल्दारले कुटे जवानलाई। जापानमा शक्तिशाली भूकम्प। गुजरात टाइटन्सलाई हराउँदै दिल्ली क्यापिटल्स विजयी। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच भेटवार्ता भएको छ। बुधबार साँझ गालफुटारस्थित कांग्रेसका एक नेताको घरमा देउवा र नेपालबीच 0.75 घण्टा भेटवार्ता भएको हो। पार्टीको सचिवालय बैठकपछि अध्यक्ष नेपाल देउवासँगको भेटवार्ताका लागि गल्फुटार पुगेका हुन्। नेपाल पुगेको केही समयपछि देउवा आइपुगेका थिए। सत्ता गठबन्धनमा खटपट भइरहेका बेला प्रमुख प्रतिपक्षी दलका सभापति देउवा र सत्ता साझेदार दल एकीकृत समाजवादीका अध्यक्ष नेपालबीच भएको गोप्य भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। बुटवलस्थित सुप्रिम सहकारीको बचत अपचलनमा अभियुक्त बनाइएका दिपेश कुमार पुनले पनि आफूले सहकारीबाट कुनै रकम नलिएको र कसैले आफ्नो नाम दुरुपयोग गरेको भए जिम्मेवार नहुने बयान दिएका छन्। सहकारीबाट 14 करोड ल्याउने गोर्खा मिडिया नेटवर्क प्रालीका तत्कालीन प्रबन्धन निर्देशक तथा गृहमन्त्री रवि लामिछानेले पनि सार्वजनिक रूपमा यस्तै प्रतिक्रिया दिँदै आएका छन्। सुप्रिम सहकारीका 1831 बचतकर्ताले आफ्नो पसिनाको बचत हिनामिना गरिएको भन्दै जाहेरी दिएपछि इलाका प्रहरी कार्यालय बुटवलले अनुसन्धान गरेको थियो। प्रहरी प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले 28 जनालाई प्रतिवादी बनाई सोमबार जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। अर्थमन्त्री वर्षमान पुनका गाडी चालक प्रहरी हवलदार उज्जवल भण्डारीले आफूलाई सलाम नगरेको भन्दै एक प्रहरी जवानलाई कुटपिट गरेका छन्। मंगलबार बिहान 10:30 बजेको समयमा अर्थ मन्त्रालयभित्र सिंहदरबार सुरक्षा गणमा कार्यरत प्रहरी जवान सुन्दर सिंहलाई हवलदार भण्डारीले आफूलाई सलाम नगरेको भन्दै दुर्व्यवहार तथा कुटपिट गरेको सिंहदरबार प्रहरी स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार भण्डारीले सिंहको गालामा थप्पड हानेका थिए। जवान सिंहदरबार गणका एसपी सन्तोष तामाङका अङ्गरक्षक हुन्। जापानको पश्चिमी तटीय सिकोकु टापुमा बुधबार राति शक्तिशाली भूकम्प भएको छ। स्थानीय समयअनुसार राति 11:14 6.4 म्याग्निच्युडको भूकम्प भएको हो। उक्त भूकम्पपछि सुनामीको खतरा भने नरहेको बताइएको छ। जापान टाइम्सका अनुसार हालसम्म भूकम्पपछि कुनै पनि भौतिक वा मानवीय क्षतिको रिपोर्ट प्राप्त भएको छैन। इन्डियन प्रिमियर लिग आइपिएलमा गुजरात टाइटन्सलाई हराउँदै दिल्ली क्यापिटल्स विजयी भएको छ। सर्वाधिक कम स्कोरमा दिल्लीले 6 विकेटको जित दर्ता गरेको हो। बुधबार राति भएको खेलमा गुजरात जम्मा 89 रनमा समेटिएको थियो। आइपिएल इतिहासमा यो सर्वाधिक कम पाँचौं स्कोर हो। टस हारेर पहिला ब्याटिङ गरेको गुजरातका लागि राशिद खानले सर्वाधिक 31 रनको पारी खेल्दा साई सदर्शनको 12 रन दोस्रो ठूलो र राहुल तेवटियाको 10 रन तेस्रो स्थानमा रह्यो। राशिदले 24 बलमा 1 छक्का र 2 चौकाको मद्दतले 31 रन बनाएका हुन्।